Hello and welcome back to कारहरू। कारहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। म विक्रम फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। अनि आज हामीसँग मलेसियाबाट प्रोटोन इमास 5 EV छ। यो चाहिँ एउटा ह्याचब्याक हो। अनि आज हामी यो ट्र्याकमै चलाएर हेर्छौँ कस्तो छ त यो गाडी भनेर। अनि म तपाईँहरूलाई क्विकली भनिहाल्छु है त यो भेहिकल एक्ज्याक्टली कस्तो फिल हुन्छ भनेर। Let's get this video started. So अन्त फर्स्टमा चाहिँ फ्रन्टबाटै स्टार्ट गरेर हेर्नु। फ्रन्टमा चाहिँ तपाईँले प्रोटोनको लोगो पाउनुहुन्छ नि। यसमा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछ, एउटा चाहिँ प्राइम पाउँछ, अर्को चाहिँ प्रिमियम पाउँछ। अनि दुईवटामा मोटर पनि डिफ्रेन्ट छ, ब्याट्री पनि डिफ्रेन्ट छ। मोटर चाहिँ यो चाहिँ टप भेरिएन्ट हो प्रिमियम। यसमा चाहिँ हामीले 85 किलोवाटको मोटर पाउँछ, जुनले चाहिँ 150 एनएमको टर्क जेनेरेट गर्छ। अनि लोवर भेरिएन्ट प्राइममा चाहिँ 58 किलोवाटको मोटर छ, जुनले जेनेरेट गर्छ 130 एनएमको टर्क। यसमा चाहिँ 40 किलोवाट आवरको ब्याट्री छ भने एलएफपी ब्याट्री सिएटिएलको ब्याट्री हो भने यसमा चाहिँ 325 किलोमिटर रेन्ज पाउँछ भने अर्को चाहिँ हामीले 30 किलोवाट आवरको ब्याट्री पाउँछौँ। अनि त्यसमा चाहिँ रेन्ज 225 WLTP range है। अब रियल नेपालमा कस्तो हुन्छ भने चाहिँ हामी पछि तपाईँलाई म फुल चलाएर देखाउँछु कस्तो भनेर। अनि तपाईँले हेर्न सक्नुहुन्छ हेडल्याम्प चाहिँ यसमा हामीले प्रोजेक्टर एलइडी नै पाउँछौँ। यसमा हामीले 360 डिग्री पार्किङ क्यामेरा पनि पाउँछ। अर्को भेरिएन्टमा चाहिँ हामीले ब्याक क्यामेरा मात्रै पाउँछ होइन। नेपालमा चाहिँ सायद दुइटै भेरिएन्ट आउने भन्ने कुरा छ। छिट्टै नेपालमा लन्च हुँदैछ यो भेहिकल चाहिँ। अनि साइडबाट हेरौँ है त कस्तो देख्छ भनेर। टायर प्रोफाइल चाहिँ यसमा 16 इन्च छ भने अर्कोमा चाहिँ हामीले 15 इन्च पाउँछौँ। अनि यसको लेन्थको कुरा गर्नुपर्दा यो भेहिकल चाहिँ 4.1 मिटरको भेहिकल हो भने यसको विथ चाहिँ 1.8 मिटरको छ। त्यस्तै व्हिल बेस चाहिँ 2650 एमएमको व्हिल बेस छ भने म तपाईँहरूलाई क्विकली भित्रबाट पनि देखाउँछु त्यो भेहिकल कस्तो देख्छ भनेर। हेर्न सक्नुहुन्छ तपाईँले। हामीले सफ्ट टच मटेरियलै पाउँछ। स्टेरिङमा चाहिँ स्क्रिन चाहिँ हामीले 14.6 इन्चको पाउँछ भने हामीले यो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ 8.8 इन्चको पाउँछौँ। त्यस्तै लेदर सिट नै छ। यसमा हामीले दुइटै भेरिएन्टमा चाहिँ म्यानुअल सिट नै पाउँछ, इलेक्ट्रिक चाहिँ पाउँदैनौँ। अनि सबभन्दा बेस्ट पार्ट भनेको यसको यो मोटर चाहिँ रियर व्हिल ड्राइभ मोटर हो कि, त्यही भएर पनि हामीले चलाउँदाखेरि एकदमै गुड फिल हुने जस्तो छ। रियरबाट पनि तपाईँलाई म क्विकली देखाइहाल्छु। रियरबाट हेर्न सक्नुहुन्छ इमास 7 जस्तो जस्तो देख्छ कि, इमास 5 अलिकति सानो जस्तो छ। इमास 5को ब्रान्डिङ पनि सबैभन्दा राम्रो भनेको चाहिँ यो चाहिँ इलेक्ट्रिक टेलगेट हो कि, हामीले कमै भेहिकलमा पाउँछौँ कि इलेक्ट्रिक टेलगेट चाहिँ सेगमेन्ट फर्स्ट भन्दा पनि हुन्छ। अनि बुट स्पेस पनि 375 लिटर छ भने यसमा हामीले फ्रङ्क पनि पाउँछौँ, 70 लिटरको फ्रङ्क पनि दिएको छ। यसमा हामीले डिफगर चाहिँ पाउँछौँ तर रियरमा वाइपर पाउँदैन। अनि अर्को राम्रो भनेको चाहिँ यसमा हामीले डुवल टोन पाउँछौँ, जस्तै रुफ हेर्न सक्नुहुन्छ ब्ल्याक छ भने यसमा तल चाहिँ हामीले डिफ्रेन्ट कलर पाउँछ यो बडीमा चाहिँ। अनि ग्राउन्ड क्लियरेन्स चाहिँ अन पेपर 160 mm छ, हेरौँ नेपाल आउँदाखेरि कति हुने रहेछ। अनि अर्को राम्रो पार्ट भनेको यसमा सस्पेन्सन पनि हो। यसमा चाहिँ मल्टिलिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सन छ रियरमा, फ्रन्टमा चाहिँ मकफर्सन स्ट्रट छ। अनि दुइटै हामीले डिस्क ब्रेक नै पाउँछौँ। यसको पर्फर्मेन्स कस्तो छ भने चाहिँ हामी पछि टेस्ट गरेर हेर्छौँ। नि रियरमा हामीले तिनवटा पार्किङ सेन्सर पनि पाउँदो रहेछ है। यो चाहिँ प्रिमियम भेरिएन्ट हो। यसमा चाहिँ 85 किलोवाटको मोटर आउँछ, जुनले चाहिँ 150 एनएमको टर्क जेनेरेट गर्छ। अनि टेस्ट ड्राइभ गरेर चाहिँ हामी ट्र्याकमा गरिरहेछौँ। अब यसको पर्फर्मेन्स कस्तो हुन्छ, यसको ह्यान्डलिङ कस्तो हुन्छ, ब्रेकिङ कस्तो हुन्छ भनेर यहाँ टेस्ट गर्छौँ। एन्ड ट्र्याकमा चलाउनु चाहिँ एकदमै फन टु ड्राइभ हुन्छ।
Is it? Straight away the shopping line is this is one group.
Handling चाहिँ राम्रो छ किनकि यो चाहिँ रियर ड्राइभ मोटर हो, त्यही भएर पनि बडी रोल अलिक कम नै फिल हुन्छ। अनि यसको लेन्थ चाहिँ 4.1 मिटर जस्तो छ। सो it's really easy, सिटीहरूमा चलाउनलाई चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई साइज पनि।
स्पेसिफिकेसन भ्याइसकेपछि केटोले हेर्नु।
यसको टप स्पिड चाहिँ 130 किलोमिटर पर आवरसम्म, अनि हामीले यो ट्र्याकमा चाहिँ 110 किलोमिटरसम्म चलाउन मिल्छ अरे। अब हेरौँ कस्तो हुन्छ, अलिकता हाई स्पिडमा पनि स्टेबिलिटी कस्तो हुन्छ भने पनि टेस्ट गरौँ। म हल्का कर्नरमा चाहिँ फास्ट लिएर जान ट्राई गर्छु।
Slow down.
Okay
Sharp left.
Oh, wow.
Okay, keep it at 50.
Okay, जस कर्नरहरूमा पनि ह्यान्डलिङ राम्रो छ, स्टेरिङ फिडब्याक पनि राम्रो लाग्यो मलाई। It's nice, braking is also good. यसको अर्को राम्रो भनेको चाहिँ रियरमा चाहिँ मल्टिलिङ्क सस्पेन्सन हुन्छ, त्यही भएर पनि यस कम्फर्टेबलै हुन्छ जस्तो लाग्यो। यो त अब ट्र्याकमा त त्यति हामीलाई फिल हुँदैन।
इन्डिपेन्डेन्ट त होइन नि ब्रो?
इन्डिपेन्डेन्ट हो दाइ, अँ
मल्टिलिङ्क इन्डिपेन्डेन्ट हो। फ्रन्टमा चाहिँ म्याक्सपर्सन स्ट्रट होला।
मकफर्सन नै हो हजुर।
Straight away the shopping line is because this is one group. Then okay, crew remember the feedback form, ah. Just remember the faces and then remember. Okay.
Nice, the कर्नरहरूमा चाहिँ मजा आइरहेको छ है।
Very solid, right? Okay, slow down.
अहिले हामी 93 जस्तोमा थियो है।
Slow down.
Okay,
Okay.
मलाई ह्यान्डलिङ पनि राम्रो लाग्यो होइन। I test the breaking है त कस्तो छ भनेर। ब्रेकिङ पनि राम्रै छ, जस बाइक पनि राम्रै छ। अनि अरूभन्दा पनि मटेरियलहरू युज गरेको राम्रो लाग्यो मलाई स्टेरिङमा। अरू चाहिँ धेरै जस्तो सबै यसमा हार्ड प्लास्टिक नै युज गरेको छ, किनकि मलेसियाको one of the most affordable EV हो क्या यो। त्यही भएर पनि अहिलेको मोस्ट सेलिङ इभी नै, बेस्ट सेलिङ इभी नै अहिले मलेसियाको यही नै छ। अब अरू अरूको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अब तपाईँहरूलाई अटो सोबाट देखाउनु पर्छ जस्तो आयो। यतातिर चाहिँ सफ्ट मटेरियल दिएको रहेछ। स्टेरिङ चाहिँ हामीले इमास 7मा पाउने जस्तो, तर मलाई तलपट्टि मात्रै डिकर छ कि, त्यही भएर पनि राम्रो लाग्यो। स्क्रिन पनि हामीले 14.6 इन्चको पाउँछौँ, इन्स्ट्रुमेन्ट क्लस्टर 8.8 इन्चको पाउँछौँ। जस क्विकली यति चलाउँदाखेरि पनि this is a nice car है, ह्याचब्याक हुन्छ नि जुन हामीले चलाइरहेछौँ। म यहाँ रियरमा बसेर हुन्छ नि अगाडि चलाइराख्नु भएको थियो, त्यही भएर म बसिरहेको थिएँ कि कस्तो हुन्छ त रियरमा फिल भनेर। बडी रोल कम छ, यस्तो टाइट कर्नर्सहरूमा नि कुदाइराख्नु भएको थियो उहाँले होइन, त्यही पनि I like it. अनि रियरमा हुन्छ नि हेडरुम चाहिँ अलिक बेटर हुनसक्थ्यो होइन, तर it's okay भनौँ न, डिसेन्ट नै लाग्यो मलाई। अनि थाई सपोर्ट पनि डिसेन्ट नै छ, लेग रुम चाहिँ होइन मजाको छ होइन, म्यागजिन होल्डर जस्तो देख्छ। अनि बेस्ट पार्ट भने यो सेगमेन्टमा चाहिँ हामीले रियर एसी भेन्ट पनि पाइरहेको छौँ, यो चाहिँ कमै पाइरहेको हुन्थ्यो। अनि टाइप सी पोर्ट पनि पाइरहेको छौँ। भेहिकलको त हामीले कुरा गरेर हुन्छ, तर प्लेटफर्म चाहिँ अलिकति मिस गरेर हुन्छ। यो चाहिँ हुन्छ नि जिएमए प्लेटफर्म बनेको, ग्लोबल मोडुलर आर्किटेक्चर भन्छ त्यसमा बनेको। जस्तै इमास 7हरू छ नि, त्यो पनि सेम प्लेटफर्म हो क्या। अनि धेरैजना लाग्छ जिली र अब प्रोटोन भनेर चाहिँ, प्रोटोन भेहिकल चाहिँ मलेसियामा बन्ने हो कि, रिब्याज्डवाला चाहिँ हुन्छ होइन, किनकि कोलाबोरेसन छ कि उनीहरूको। प्रोटोनले चाहिँ 51% स्टेक छ भने जिलीको चाहिँ 49% छ। अनि त्यही भएर 51% स्टेक भएको प्रोटोन नै यहाँ चाहिँ। अनि प्लस आसियन कन्ट्रीहरूमा चाहिँ यही नै हुन्छ। अनि आसियन एनक्यापमा, युरो एनक्यापमा पनि सायद 5 स्टार पाउँछ होला, किनकि सेम आर्किटेक्चर हो क्या। धेरै जस्तो हामीले गाडी देखिरहेको चाहिँ आर्किटेक्चरमा, किनकि च्यासी हुन्छ। अनि यसमा मोटर पनि 11 in 1 motor चाहिँ युज भएको छ। 11 in 1मा चाहिँ अब कस्तो हुन्छ भने चाहिँ कन्ट्रोल युनिटहरू हेर्छौँ भने हामीले थर्मल म्यानेजमेन्ट, बिएमएस जति पनि इलेक्ट्रोनिक्सहरू युज भइरहेको हुन्छ, सेपरेटली नगरेर उनीहरूले एउटै सिस्टम जस्तो बनाएको हुन्छ, जुनले गर्दाखेरि रिपेयर गर्नलाई प्लस कस्ट रिडक्सन गर्नलाई नै सजिलो हुन्छ भने अझै हुन्छ नि मोर फङ्सनालिटिजहरू छ नि त्यो पनि यसले एकदमै सपोर्ट गर्छ। अनि अर्को मलाई राम्रो लाग्यो भनेको चाहिँ जस्तै चार्जिङ स्पिड के, यो आर्किटेक्चरमा बनेको भएर हामीले सानो ह्याचब्याकहरूमा चाहिँ धेरै फास्ट चार्जिङ भेटिरहेको हुँदैन। यो यसले चाहिँ 30 to 80% जम्मा 21 मिनट्समा गर्न सक्छ। हामीले चार्जिङ स्पिडै हेर्छौँ भने भेरिएन्ट वाइज चाहिँ फरक छ। 53 किलो वाटको चाहिँ प्राइममा सपोर्ट गर्छ भने 71 किलो वाटसम्म चाहिँ यो प्रिमियम भेरिएन्टले चाहिँ सपोर्ट गर्छ, जुनले गर्दा चाहिँ हामी फास्ट चार्ज गरेर चाँडै जान सक्छौँ भने 6.6 किलो वाटसम्म चाहिँ एसी चार्जिङ सपोर्ट गर्छ। घरमा चार्ज गर्ने भयो भने त्यो अब दुइटामा हेर्ने त्यो 6 आवर्सम्म चाहिँ हामीले चार्ज गर्न सक्छौँ होइन। अनि कति पर्सेन्ट चार्ज गर्छ भन्ने पनि हो। अनि तपाईँहरूलाई how to drive an EV properly भनेर तपाईँ त्यस्तो हेर्नु मन लाग्छ, मैले अलरेडी भिडियो पनि बनाएको छु, त्यो भिडियो चाहिँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। यो भेहिकल हामीले टेस्ट ड्राइभ गरी हेरिहाल्यौँ, मैले तपाईँलाई भनिहालेँ रियल ड्राइभ मोटरमा हुने it's fun to drive यो ह्याचब्याक भए पनि। अनि फर्स्ट इन सेगमेन्ट कति कुराहरू छ कि जुन चाहिँ हुन्छ नि मलाई लाग्छ अरू हामीले गाडीहरूमा पाउँदैन यो प्राइस रेन्जमा। अनि यसको प्राइस चाहिँ यदि मलेसियामा हेर्ने हो भने चाहिँ नेपाली लोवर भेरिएन्टलाई चाहिँ 21 लाख पर्छ भने अप्पर भेरिएन्टलाई चाहिँ 26 लाख पर्छ। तपाईँहरू कमेन्ट गर्नु होला यो गाडी कतिमा आयो भने चाहिँ एकदमै एग्रेसिभ प्राइसिङ हुन्छ र एउटा स्विट डिल पनि हुन्छ जस्तो लाग्छ होइन। होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला भन्दै यदि अहिलेसम्म कारहरूको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। यस्तै कार कन्टेन्टहरू हेर्नको लागि मलाई इन्स्टाग्राम, टिकटक, फेसबुकमा पनि फलो गर्नु होला। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। मलेसियाको अरू अरू भिडियोहरू पनि तपाईँले हेर्नु होला। Until then, drive safe.